नेपाली फिल्म पनि हिन्दीमा डब भएर हिन्दीमा चल्दो रहेछ भन्ने कुरा देखाइदिएको त आँखा खोलेर हेर्न पऱ्यो क्या पहिला। हिजो यिनीहरू त्यो किन नसिकेको? घरबाट तपाईँ निस्किनु भने 50% सक्सेस हो। आज प्रेमगीत 3 नेपालभन्दा बाहिर निस्क्यो नि अन्य भाषामा, अर्को 50% नेपाली फिल्मलाई प्लस भएर सफल भइसक्यो भन्ने पनि बुझ्नु पऱ्यो नि त। म भुवन दाईको ठाउँमा भएको भएदेखि नेपाली फिल्म हो 100वटा भाषामा ल्याऊ, नेपालमा लाग्छ म कर लिन्न भने म डिसिजन लिन सक्छु। म त्यही भएर त्यो बोर्डको अध्यक्ष भएर गएको हो कि। भुवन केसी हिरोको छोरो हिरो भएको कुन छ ठुलो कुरो हो? हामी जस्तो किसानको छोरो हिरो भयो नि त्यो ठुलो कुरा हो कि। बुझ्नु भएन? बुझ्नु भएन? आज तपाईँको मैले चाहिँ फिल्म इन्डस्ट्रीमा 40-50वटा फिल्म खेलिसकेको मान्छे, म कलाकार सङ्घको एउटा कार्ड छैन। अनमोल केसीले 3टा फिल्म खेल्दाखेरि चाहिँ कलाकार सङ्घको कार्ड छ। किन भन्दाखेरि ऊ भुवन केसीको छोरो थियो, स्टारको छोरो थियो, म किसानको छोरो थिएँ। प्रदीप बिचरा उसको चाहिँ बाउ हिरो थिएन, कोही पनि थिएन, निर्माता थिएन, कोही थिएन, आयो अब त्यसै पनि पेल्छन् उसै पनि पेल्छन् नि। मैले फिल्म खेलेँ भने चाहिँ सबै निर्मातालाई मेरो छोरालाई हिरोले दिए, मेरो छोराले यो गर्छ भन्ने, फिटीको केही गर्न सक्दैन, अडियन्सले हेर्दै हेर्दैन। अनि मैले 5-7 जना साथी बोलाएर टिकट काटेर फिल्म हेर्दै चाहिँ ए मेरो छोरो स्टार भन्ने। यिनीहरू ठाउँमा पोस्टमा पुग्छन्, न नेपाली फिल्मको हितमा बोल्न सक्छन्, न संविधानमा यो गरौँ समायोजन गरौँ नेपाली फिल्मलाई हित हो भन्न गर्न सक्छन्। कसैले गर्न खोज्यो भने तगार हाल्न खोज्छन्। नेपाली फिल्म नै अन्तर्राष्ट्रिय भाषामा आयो भने नेपाली फिल्मलाई चाहिँ कति सहुलियत दिने कि नदिने त? त्यो तपाईँको अहिले संविधान के छ, नेपाली फिल्म यो अर्को भाषामा आउँछ भन्ने यिनीहरू जीवनमा सोचेकै छैन यो संविधान लेख्दा, होइन? नेपाली फिल्म इङ्ग्लिसमा आउला अथवा चाहिँ अहिले हिन्दीमा आउला, चाइनामा आउला भन्ने यिनीहरूको दिमागमै थिएन, यिनीहरू सोच्न सकेनन्। तर अहिले ठाउँमा पुगेको मान्छेलाई सोचिदिनु न त। यो प्रेमगीत 3 दिन इन्डियामा चल्नुपर्छ, अनि अन्य फिल्म पनि डब गरेर फेरि चल्ने भयो नि त, बजार पायो नि त, बुझ्नु भएन? अनि सपोर्ट गर्ने कि साथ गर्ने कि नेपाली फिल्मलाई अवरोध गर्यो भने त्यो चाहिँ नि नेपाली फिल्मको लागि त्यो सस्ता होइन। जति छन् ती सरकारी कर्मचारी ती सबै झोले हुन्। कसले फिल्म ल्याउँछ, कसको सेन्सर हुन्छ, आहा आज फलानुको फिल्म सेन्सर छ, खाजा खाना दिन्छ, भत्ता आउँछ भनेर बसेका छन् त्यहाँ, बुझ्नु भएन? त्यहाँ गाडी चढ्न जाने, सरकारी पैसा खान जाने, भयङ्करै चाहिँ के भन्छ बक्स अफिस ल्याएँ भने नि खोइ, भयङ्कर नेपाली फिल्मलाई चाहिँ भयङ्कर माया गर्छु भने नि खोइ। आज नेपाली फिल्म चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा चल्यो भने वाइ वाइ गरेर उल्टो गभर्मेन्ट लागेर उल्टो सपोर्ट गरेर तिमीहरूलाई के चाहियो भन्नु पऱ्यो बेला तेरो यो भएन त्यो भएन भन्ने। नेपाली फिल्म चाहिँ नेपाली भाषामा होस्, इङ्ग्लिसमा होस्, हिन्दीमा होस्, जेसुकैमा होस्, जसरी आयो भने यो कर लिनुहुन्न भन्ने मेरो कुरो नेपाली फिल्मलाई चाहिँ। र मेरै बाउ निर्माता, मेरै बाउ हिरो भएर मेरो बाउको संसार चल्छ, मेरै बाउ नि विकास बोर्डको अध्यक्ष भए मलाई फिल्मको के कम? अनि प्रदीपसँग किन धान्ने, किन धान्ने?
तर प्रदिपलाई सिद्ध्याउन खोजियो हो कि होइन?
तपाईँ एउटा कुरा मान्नु, सुन्नु, प्रदिपलाई कसरी सिद्धाउँदैन? प्रदिपलाई कसरी सिद्धाउँदैन? प्रदीप भनेको भोलिको स्टार हो, याद राख्नु होला। फेरि भुवन दाईले जबरजस्ती म मेरो छोरालाई स्टार बनाउँछु भन्दा त जनता आउनु पर्ला। भुवन दाईले घरमा बसेर फिल्म हेरेर त हुँदैन होला। राजेश हमाललाई किन महानायक भनेको तपाईँ बुझ्नुहुन्छ? राजेश हमालको एउटै रेट थियो, डिमान्ड थिएन। नयाँ आओस् कि पुरानो आओस् कि धनी आओस् कि गरिब आओस् कि मेरो डिमान्ड यति हो भने हरेकको फिल्म खेलेको भएर आज राजेश हमाल भएको फिल्म इन्डस्ट्रीलाई थामेको। बोर्डको अध्यक्षलाई प्रदीपले मात्रै होइन, मैले पनि भोलि मेरो सिनेमा आउँदाखेरि पनि मलाई चित्त बुझेन भने जो कोहीले, किन बोर्डको भने त सिनेमा क्षेत्रको अहिले अभिभावक हो नि त, बाबुआमालाई छोराछोरीले कमेन्ट गर्न पाइन्छ। छोरा भनेको घोडा हो, मैदानमा सङ्घर्ष गर्न दिनुहोस्। ए 50 लाख लिन्छ, 60 लाख लिन्छ भनेर घरमा बाँधेर नराख्नुहोस्।
आज हामी प्रेमगीत 3 र प्रदिप खड्का लगायत प्रेमगीत 3 टिमको विषयमा कुराकानी गर्दैछौँ। खास गरी चलचित्र विकास बोर्ड र त्यसका अध्यक्ष भुवन केसीले प्रेमगीत 3 र प्रदिप खड्कामाथि अन्याय गरेको भन्ने किसिमका कुराहरू यति बेला मिडियामा आइसकेपछि हामी यो विषयमा आज केही कुराहरू विश्लेषण गर्नेछौँ र यति बेला मसँग यो विषयमा कुराकानी गर्नको लागि नायक किशोर खतिवडा हुनुहुन्छ, जो समसामयिक विषयवस्तुमाथि र चलचित्र क्षेत्रका विभिन्न विकृतिहरूमाथि कडा टिप्पणी राख्नुहुन्छ उहाँले। त्यसकारणले गर्दा खास गरी विकास बोर्डले प्रेमगीत 3 रिलिजको एक हप्ता अघि मात्रै 8 बजेपछि कुनै पनि हलले फिल्म चलाउन नपाउने निर्णय गरेको छ। साथै प्रेमगीत 3 हिन्दी डब भएको हुनाले यसलाई पनि हिन्दी चलचित्रकै रूपमा हेर्नुपर्ने र 15% ट्याक्स तिर्नुपर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयको पनि हिजो प्रदिप खड्का, सन्तोष सेन लगायतले पत्रकार सम्मेलन मार्फत विरोध गरेका थिए। र यति बेला खास गरी एउटा इन्डस्ट्री, फिल्म इन्डस्ट्री एकातिर र सन्तोष सेन र प्रदिप खड्का अर्कोतिर जस्तो देखिन्छ र यो कुरा सन्तोष सेन र प्रदिप खड्का स्वयंले पनि विभिन्न इन्टरभ्यूहरूमा भनिसक्नु भएको छ। खास गरी प्रदिप खड्कालाई सिद्ध्याउनको लागि भुवन केसीले ठुलो भूमिका निर्वाह गरेको, अर्थात् उनी चाहिँ प्रदिप खड्कालाई सिद्ध्याउन चाहन्छन् भन्ने किसिमका अभिव्यक्तिहरू आइरहँदा यसको सत्यता के हो, यो विषयमा कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
खास यो प्रेमगीत 3 हिन्दी चलचित्र हो कि नेपाली?
नेपाली।
तर 15% ट्याक्स चाहिँ अब विकास बोर्डलाई बुझाउनु पर्ने भयो हैन, हिन्दी डब गरेको आधारमा कसरी लिनु भएको छ यसलाई?
नै त्यो चाहिँ कस्तो भने भाषाको हिसाबले भन्यो होला, भाषागत हिसाबले नेपाली भाषामा भएको र नेपाली भाषामा डब भएर आएको कुरालाई त मागेको होइन होला होइन। अब त्यो चलचित्र क्षेत्रको लागि हितमा पनि होला। अर्को भाषाको डब गरेको सिनेमा चाहिँ नेपाली सिनेमा चलाउँदाखेरि अर्को भनौँ न तपाईँको इङ्ग्लिस फिल्ममा होला, हिन्दी होला, जुवा होला, त्यो अनुसारको चाहिँ कर तिर्नुपर्छ भन्ने आफ्नो ठाउँमा होला। तर यो त नेपाली भाषामा पनि बनेको र नेपालले बनाएको सिनेमा भएर भाषा सम्बन्धीमा नेपाली सिनेमाले काम गरेको मान्छेलाई छुट दिने कि नदिने भन्ने कुरा हो। यो चाहिँ संवेदनशील कुरा पनि छ। फेरि अर्को कुरा संवेदनशील कुरा के छ भने राष्ट्र, राष्ट्रियता र राष्ट्रिय भाषासँग पनि कुरा आयो क्या यहाँ। तर नेपालमा दर्ता भएको फिल्म, नेपालमा बनेको, नेपालका दृश्य छन्, नेपालमा छायाङ्कन भएको छ, नेपालका टेक्निसियन हुनुहुन्छ। नेपाली फिल्म हिन्दीमा डब गर्दाखेरि चाहिँ नेपाली फिल्मलाई नेपालीमै चलाउनुपर्छ, हिन्दीमा भए मान्ने हुन्न भन्नु आफ्नो ठाउँमा भयो। तर फिल्म नेपालमा मात्रै चलेन नि त, अब इन्डियामा चल्ने भयो।
फिल्म त नेपाली नै भयो नि।
फिल्म त नेपाली हो, मैले भन्ने फिल्म त नेपाली हो, तर मैले भनेको इन्डियामा चल्ने भयो, हिन्दीमा डब होला, अब चाइनामा चल्ला, चाइनामा चाइनिज डब होला होइन। भोलि इन्टरनेसनल हिसाबले नेपाली फिल्म जाँदै गर्दाखेरि चाहिँ अमेरिकाको प्रत्येक थिएटरमा लगाउनु पऱ्यो भने त्यहाँ इङ्ग्लिस डब गर्नु पर्ला होइन। तर मैले भनेको राष्ट्रिय भाषाको हिसाबले चाहिँ नेपाली चलचित्र हो, नेपाली भाषामा आउँदाखेरि यो करको विषय आयो भने आपत्तिको कुरा हो। तर अर्को दोस्रो भाषामा, हाम्रो नेसनल भाषा भन्दा इन्टरनेसनल भाषामा कुनै पनि चलचित्र आउँदाखेरि यति पर्सेन्ट भन्ने होला नि त त्यहाँ, त्यो कुरामा उहाँहरूको मनमुटाव अथवा कुरा बाजेको होला। तर मैले भन्नु खोजेको नेपालमै निर्माण भएको चलचित्र हुनको कारणले चाहिँ यो भाषाको विषय चाहिँ यो त हुन त हो, तर नेपालीमै बनेको चलचित्र दुवै भाषामा आउँदाखेरि पनि यसलाई हामीले 15% कुरा नगरौँ भन्ने मिल्ने ठाउँ छ भनेदेखि हामी मिल्दा हुन्थ्यो, यो द्वन्द्व किन भन्ने मात्र मेरो कुरा।
त्यही त, अब एउटा नेपाली फिल्म प्रेमगीत 3 हैन, जो हिन्दीमा हजुर
होइन सर, म तपाईँलाई सुन्नु, म तपाईँलाई भन्छु 3 किन बन्यो, 1 2 बनेपछि बन्यो नि। तर मलाई यहाँ कस्तो लाग्यो नि, म एकदम अप्ठ्यारोमा छु सर। यहाँ सत्य बोल्नु भनेको त्यो आफ्नो लागि यति शत्रु रहेछ नि त्यो चिज। छवि र शिल्पाको विषयमा बोलेँ हो, अहिले यो सिनेमाको विषयमा सत्य बोल्दै गयो भने मैले अलिअलि पाउने काम पनि पाउन्न। ए मेरो एगेन्स्टमा बोल्दा त्यो यहाँ सत्य बोल्दाखेरि तपाईँलाई लाग्ला, उसलाई लाग्ला, उसलाई कोसँग मेल खान्छ मलाई मतलब भएन नि त। सत्य बोल्यो भने मेरो चाहिँ रोजगारीमा यहाँ धराशय हुने हो क्या।
त्यसो भए डराउनु भयो तपाईँ, त्यसो भए बोल्नुहुन्छ आज सत्य
म डराएको होइन, तर मैले तपाईँलाई भन्नु खोजेको होइन, यस्तै सत्य बोल्ने ठाउँमा मात्रै, यस्तै अप्ठ्यारोमा मात्रै मलाई किन खोज्नुहुन्छ भने के
होइन, सत्य बोल्नुहुन्छ, त्यो आँट छ नि त तपाईँमा,
होइन। आँट होइन, सत्य मैले आँट भएर होइन, सत्य बोल्नुपर्छ। सत्य बोल्दा कसैसँग मेल खान्छ शत्रुता हुन्छ, कसैसँग मेल खान्छ मित्रता हुन्छ, त्यो आफ्नो ठाउँमा। तर यो अप्ठ्यारो हुन्छ नि, यो के भन्छ भिरमा पहराको बिचमा फलेको कुमिन्डो जस्तो मलाई किन पार्नुहुन्छ भने के।
त्यही सत्य बोल्नुहुन्छ त्यो, त्यही भएर। जस्तो अब प्रेमगीत 3 नेपालीमा पनि रिलिज हुँदैछ, हिन्दीमा पनि रिलिज हुँदैछ होइन, फिल्म त नेपाली नै हो, तर हिन्दी डब गरेकै आधारमा त्यसलाई हिन्दी डब फिल्मलाई पनि हिन्दी जसरी हिन्दी फिल्महरू नेपालमा आउँछन् त्यसरी नै ट्याक्स हान्नु त अन्यायपूर्ण नै भयो नि होइन।
नेपाली हो
एउटा नेपाली फिल्मलाई, फिल्म त नेपाली हो, भाषा जे भए पनि।
होइन, त्यो फिल्म नेपाली हो, नेपालमा दर्ता भएको। तपाईँले एउटा कुरो के बुझिदिनु पऱ्यो भन्दा सबैजनाले, चाहे सन्तोष सेन, चाहे हाम्रो चाहिँ नि अहिले हुनुहुन्छ नि अब स्टार प्रदीप खड्का, चाहे हाम्रो बोर्डको अध्यक्ष भुवन केसी, चाहे तपाईँको निर्माता सङ्घको निर्माता अहिले नवनियुक्त हुन्छ नवल खड्का, जोसुकै भए पनि एउटा राज्यले यस्तो संविधान बनाइदिएछ कि अन्तर्भाषी सिनेमालाई चाहिँ यति पर्सेन्ट ट्याक्स। अनि त्यो हिन्दी भनेको अन्तर्भाषामा आयो नि त। अनि यसमा सन्तोष सेन रिसाउने अथवा प्रदीप सर रिसाउने, प्रदीप के अरे हाम्रो खड्का रिसाउने अथवा भुवन केसी रिसाउने, नवल खड्का रिसाउने भन्ने कुरो भएन के। तर मैले भनेको यहाँ कुरा चाहिँ के भन्नु, नेपाली फिल्म अन्य भाषामा आए पनि नेपालमै आएको हो, यसलाई चाहिँ ट्याक्स कसरी गर्ने भन्ने त्यो चाहिँ छुट्याउनु पर्थ्यो। त्यो मिल्छ भने केही हदसम्म एकअर्कालाई सपोर्ट गर्ने नेपाली सिनेमा हो, नेपाली क्षेत्रको लागि। आज विकास बोर्डमा अध्यक्ष बन्ने के को लागि होइन, निर्माता सङ्घमा अध्यक्ष बन्ने के को लागि, अनि चाहिँ नेपाली फिल्म बनाउने के को लागि, र नेपाली फिल्मलाई चाहिँ विश्वमा म चिनाउँछु, विभिन्न भाषामा डब गर्छु भन्नु के को लागि, पहिला यो हेर्नु पऱ्यो के।
त्यसो भोलि जस्तो चाइनिजमा डब होला, उर्दूमा डब होला, नेपालमा आउला, फेरि त्यही 15% लगाउने।
होइन, त्यो भाषाको हिसाबले त्यो संविधान त्यस्तो भएको नेपाली फिल्म अर्को भाषामा आएर चाहिँ पर्सेन्टेज लिने कि नलिने भन्ने। अब त्यो अहिले जस्तो मैले नलिने भन्न पनि पाइनँ नि, संविधानले तोकेको छ भने त, कानुनमा त्यो छ भने होइन।
होइन। हिजो चाहिँ किन भन्दाखेरि अन्तर्राष्ट्रिय भाषाको हाबी नहोस्, नेपाली भाषामै बोल्नुपर्छ। जस्तो अहिले म राष्ट्रपति भयो भने नेपाली भाषा बोल्ने र अर्को भाषामा बोल्यो भने मलाई नि गाली गर्छन्, त नेपाली के भनेर, फिल्म त नेपाली हो नि त। तर मैले भनेको चाहिँ नेपाली फिल्मले चाहिँ के अरे अर्को भाषामा नेपाली फिल्म नै आयो भनेदेखि चाहिँ त्यसलाई अलिकति सहुलियत दिनुपर्छ भन्ने मेरो कुरा, बुझ्नु भएन? जस्तो मैले भनेको म भोलि गाउँ छोडेँ, बुझ्नु न, म कुनै ठाउँमा गएँ, म अङ्ग्रेजी मात्रै बोल्न थालेँ, भाषा मेरो अलग भयो नि त, इन्टरनेसनल भयो, बुझ्नु भएन? अथवा म इन्डिया गएँ हिन्दी भाषा बोल्न थालेँ भनेदेखि म नेपाली नै होइन त भन्न मिलेन नि त।
नेपाली नै हो नि।
हो, अनि मैले भनेको यहाँ इन्डियाबाट विभिन्न च्यानल चलाउने, प्रत्येक सिरियल इन्डियामा आउने, दुई चारजना सांसदले इन्डियन भाषामा भाषण गर्ने, होइन? अहिले हिन्दी फिल्म आयो भने यी नै सबै सिनेमा क्षेत्रको मान्छे पहिला गएर हिट बनाउने हो हिन्दी फिल्म, फलानु मेरो स्टार, फलानु मेरो स्टार भन्दै वैरी नै यिनीहरू नै हुन्, कमेन्ट गर्ने यिनीहरू नै, हिन्दी फिल्म किनेर ल्याउने यिनीहरू नै, बुझ्नु भएन? मैले भनेको अर्को भाषाको फिल्म ब्यान गर्नु साटो अर्को भाषाको फिल्म किनेर नल्याउ नि त, नेपाली फिल्मलाई पहिलो चाहिँ देऊ नि त। यिनीहरू ठाउँमा पोस्टमा पुग्छन्, न नेपाली फिल्मको हितमा बोल्न सक्छन्, न संविधानमा यो गरौँ समायोजन गरौँ नेपाली फिल्मलाई हित हो भन्न गर्न सक्छन्, कसैले गर्न खोज्यो भने तगार हाल्न खोज्छन्, बुझ्नु भएन?
त्यही त, अब हिन्दी खास गरी यो हिन्दी डब भएको हुनाले चाहिँ यसलाई हिन्दी फिल्म भन्न खोजियो र 15% ट्याक्स लगाइयो, जसरी हिन्दी फिल्म नेपाल आउँदा लगाइन्छ भनेर सन्तोष सेनले भन्नुभएको छ।
तपाईँले कुरै बुझ्नु भएन। तपाईँलाई मैले भनेको भाषाको हिसाबले चाहिँ अर्को अन्तर्राष्ट्रिय अरू कुनै पनि भाषा, नेसनल भाषा बाहेक कुनै पनि भाषा आयो भने ट्याक्स लाग्छ भनेर त्यो त सिस्टमले लेख्थ्यो नि त, बुझ्नु भएन? यो अहिले
तर नेपाली फिल्म अर्को भाषामा आएपछि ट्याक्स लाग्छ र?
मैले भनेको कुनै पनि नेपाली भाषा बाहेक अर्को भाषामा आएको फिल्मलाई ट्याक्स लाग्छ भनिदियो भने त कुरा त यहाँ अहिले भाषासँग आयो नि त, नेपाली फिल्मसँग प्रेम गीत तिनसँग आएन क्या सर, बुझ्नु भएन? सबभन्दा मलाई यहाँ के चाहन्छु भने सबै मान्छेले यो बुझिदिनुहोस्, सिनेमा क्षेत्रको मान्छे सबै हामीले पनि यो बुझौँ, बुझिदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्ने हो, बुझ्नै पर्छ भन्ने छैन। तर मैले भनेको राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषामा फरक ट्याक्स छ भनेपछि त भाषा अन्तर्राष्ट्रिय आएर यो कुरा आयो नि त, कुरा यतिमै डिबेट भयो। तर मैले मेरो भनाइ मात्रै के भने अन्तर्राष्ट्रिय फिल्म अन्तर्राष्ट्रिय भाषामा आउँथ्यो, ट्याक्स ठिक थियो, त्यो कुरालाई हामी सहमत छौँ। तर नेपाली फिल्म नै अन्तर्राष्ट्रिय भाषामा आयो भने नेपाली फिल्मलाई चाहिँ कति सहुलियत दिने कि नदिने त? त्यो तपाईँको अहिले संविधानमा के छ भने नेपाली फिल्म यो अर्को भाषामा आउँछ भन्ने यिनीहरू जीवनमा सोचेकै छैन यो संविधान लेख्दा, होइन? नेपाली फिल्म इङ्ग्लिसमा आउला अथवा चाहिँ अहिले हिन्दीमा आउला, चाइनामा आउला भन्ने यिनीहरूको दिमागमै थिएन, यिनीहरू सोच्न सकेनन्। तर अहिले ठाउँमा पुगेको मान्छेलाई सोचिदिनु न त, नेपाली फिल्म नै नेपालमा अर्को भाषामा आयो त,
त्यही त, यो त सहुलियत दिनुपर्ने कुरा होइन।
बुझ्नु भएन? ए बाबा, मैले तपाईँलाई भनेको कुनै पनि विदेशी नेपालमा इन्डियन बसेको होला नि त, त्यसलाई पनि त नेपाली फिल्म हेर्न मन होला नि त। हिजो नेपाली बुझेको थिएन, हेरेन, आज गएर हिन्दी बुझ्छु भने हेर्न पाए त हाम्रै सिनेमा हेऱ्यो नि त।
हाम्रै मधेसमा धेरैजना हिन्दी बोल्ने हुनुहुन्छ,
हो, अब मैले तपाईँलाई भनेको नेपाली फिल्म चाहिँ नेपाली भाषामा होस्, इङ्ग्लिसमा होस्, हिन्दीमा होस्, जेसुकैमा होस्, जसरी आयो भने यो कर लिनुहुन्न भन्ने मेरो कुरो नेपाली फिल्मलाई चाहिँ।
तर लगाइयो नि त 15%।
त्यही त यिनीहरूले मैले भन्न भाषाको हिसाबले लगाएको कानुनलाई यिनीहरूले भने, तर नेपाली फिल्म चाहिँ जुनसुकै भाषामा आएर नेपालमा चल्छ भने, बुझ्नु भएन? अहिले त पश्चिमतिर जानु राम्रोसँग नेपाली उनीहरूले बोलेको नेपाली हामी बुझ्दैनौँ, बुझ्नु भएन? बुझ्नुभयो बुझ्नु भएन? अहिले तराईमा बस्ने कति मान्छेहरूले नेपाली बोल्नुहुन्न, के भोजपुरी बोल्नुहुन्छ, के के बोल्नुहुन्छ। अनि मैले भने नेपाली फिल्म चाहिँ जुनसुकै भाषामा आए पनि उसलाई यो कर लाग्नु नहुन्थ्यो, मेरो कुरा। सिस्टम अनुसार लाग्यो भने पनि यो सिस्टम यो भएछ, नेपाली फिल्म अर्को भाषामा आउँछ भने त कहिले सोचेको छैन नि त, सोचेको छैन नि त। तपाईँ नेपालमा जन्मिनु, नेपालीमा जन्मिनु भने आमा नै भन्न सिक्ने हो नि त पहिला त, ड्याडी मम्मी भने त पछिको कुरा हो नि त। भने जस्तै नेपाली फिल्मलाई चाहिँ जुनसुकै भाषामा आए पनि यो कर चाहिँ नराख्नु पर्थ्यो कि नेपाली फिल्म बनाउँदाखेरि चाहिँ, बुझ्नु भएन?
त्यही त, अब प्रेम गीत 3लाई चाहिँ खास हिन्दी दबलाई हिन्दी फिल्म भन्न खोजियो। म चाहिँ 15% होइन 50% पनि कर तिर्न तयार छु, तर प्रेम गीत चाहिँ नेपाली फिल्म हो, नेपाली भन्नुपर्छ भन्ने यति कुरा, अरू केही होइन।
होइन, नेपाली फिल्म हो, 3 भयो नि त, 1 पनि बनेको, 2 पनि बनेको, 3 बनेको हो नि त। अनि दर्ता यहीँ भएको छ, यहीँ विकास बोर्डलाई कर तिरेको छ, होइन?
दर्ता यहीँ भएको छ। इन्डियामा सेन्सर गर्दा पनि नेपालमै दर्ता भएको एसोसिएट फिल्म्सद्वारा निर्माण नै भनियो।
त्यही त तपाईँलाई मैले भनेको नेपालमै दर्ता भएको 1 2 3 भनेर किन आएको त? नत्र प्रेम गीत भन्नु पर्थ्यो नि त, 3 किन भनेको त? नेपाली फिल्म त नेपाली फिल्म, नेपालीलाई नेपाली भन्नु पऱ्यो नि त। तर यहाँ एउटा कुरो सर, सबै आरिसे छन्। तपाईँ अहिले गएर यत्रो चलचित्र क्षेत्रमा छन्, मलाई खोज्दै आउनुभयो, गएर सोध्नुहोस्, यो विषयमा कोही बोल्न चाहन्नन्, तै चोर मै चोर।
किन?
यहाँ कसैले कसै मैले भने एउटा कुरो चाहिँ के मान्नु पर्यो भन्दाखेरि यहाँ प्रदीप खड्काको पनि व्यक्तिगत हिसाबले शत्रु छन्, अब के अरे हाम्रो सेनजीको पनि छन्, बुझ्नु भएन, सन्तोष सेन ऊ आज चाहिँ तपाईँको यो भयङ्कर हामी पुरानो निर्माता यतिवटा फिल्म उतिवटा फिल्म बनाउँ भन्ने बनायौँ भन्ने मान्छेको नाम निशान छैन। आज उसले नेपाली फिल्मलाई बोकेर इन्टरनेसनल गइदियो। यिनीहरू कसैको दम थियो इन्डियामा लगेर फिल्म चलाउनलाई, डब गरेर ल्याउनलाई यिनीहरूको दम थियो?
त्यही त आरिस गरे नि।
अनि यो यिनी जब यस्तो यस्तो आरिस गर्दै गयो भनेदेखि दर्शकलाई थाहा छ, बुझ्नु भएन, कसले के गर्दैछ। यो गलत चाहिँ गलत भयो। नेपाली फिल्म हो नि त, आज नेपाली फिल्म म बोकेर हिँड्छु, हिजो यही काम हाम्रा स्टार भनाउँदाले गरिदिए भए हुन्थेन। शिवदाई हिट हुनुहुन्थ्यो। अहिले तपाईँको चाहिँ के अरे हाम्रै नेपालमा खेलेका स्टारहरूको चाहिँ अर्को भाषामा फिल्म आउँछ त, शिवदाई भोजपुरीमा आउँछ, शिवदाई पाकिस्तानमा खेल्नुहुन्थ्यो।
भोजपुरीमा आउँछ।
यही काम हिजो चाहिँ हाम्रो चाहिँ के अरे अहिले के गर्छन्, को मान आएको भन्ने यिनीहरू झगडा गर्छन्। यही काम राज दाईले गरिदिए भए हुन्थ्यो, यही काम भुवन केसीले गरिदिए भए हुन्थ्यो। आज चाहिँ ए हाम्रो चाहिँ यो सानो बजारमा चाहिँ हामी घुमिरहनु पर्थ्यो। यो त सही भयो। भोलि त यो प्रेमगीत 3 दिन इन्डियामा चल्न पर्छ, अनि अन्य फिल्म पनि डब गरेर फेरि चल्ने भयो नि त, बजार पायो नि त, बुझ्नु भएन। अनि सपोर्ट गर्ने कि साथ गर्ने कि हिजोको दिनमा हामीले यो सोचेको थिएन, बुझ्नुहोस्। नेपाली फिल्म नै अन्य भाषामा डब भएर नेपालमा चल्न आउँछ भन्ने सोचेकै थिएन। भनेपछि यसो भयो, हामीले गरिहाल्यौँ, ठिक छ। नेपाली फिल्म भएको कारणले गर्दाखेरि जुनसुकै भाषामा लिएर आऊ।
तर त्यही त
तपाईँलाई मैले भनेको तपाईँ प्रेम पुन मगर होइन, तपाईँले मगर भाषाको फिल्म चलाउँदाखेरि तपाईँले 15% तिर्ने कि नतिर्ने? अब तपाईँ नेपाली भएको कारणले नतिर्ने, सुन्नु है, तपाईँ नेपाली हो नि त, अनि त्यो नेपाली फिल्म भएपछि उसले चाहिँ तिर्नुपर्छ भन्ने मेरो कुरा के, बुझ्नु भयो नि त।
म तिर्दिनँ।
फेरि अर्को कुरा यहाँ अप्ठ्यारो के छ भन्दाखेरि म राष्ट्रिय भाषासँग सहमत हो फेरि, बुझ्नु भएन। त राष्ट्रिय भाषा सँगसँगै मैले काम गरेको चलचित्र क्षेत्र पनि त हो नि त। अनि यहाँ चलखेल त ठुलो चलखेल छ हेर्नु सर, म त हेर्नु कुनै सङ्घमा पनि छैन, हेर्नु अहिले विकास बोर्डको कुरा गर्छन्, म त्यहाँ पनि छैन, बुझ्नु भएन।
त्यही त अब यस्तो सर सुन्नु है, खास गरी यो निर्णय आउनु जस्तो अर्को एउटा निर्णय पनि विकास बोर्डले गरेको छ, त्यो भनेको चाहिँ यो प्रेम गीत 3 प्रति लक्षित गर्दै प्रेम गीत 3 असोज 7बाट रिलिज हुँदैछ। त्यसको एक हप्ता अघि अबदेखि कुनै पनि हलहरूले बेलुका 8 बजेपछि कुनै पनि सो चाहिँ लाउन नपाउने, फिल्म लाउन नपाउने भन्ने निर्णय चाहिँ यति बेला विकास बोर्डले गरेको छ। र यो निर्णयलाई सन्तोष सेन र उसको टिमले, प्रदीप खड्काहरूले चाहिँ प्रेम गीतप्रति लक्षित यो निर्णय हो र यो निर्णय चाहिँ खारेज हुनुपर्छ, फिल्म लगाउन पाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। के भन्नुहुन्छ?
सधैँको लागि कि यो प्रेम गीत चलुन्जेलसम्म मात्रै, पहिला त्यो हामी फाइनल गरौँ। सधैँको लागि भएदेखि तपाईँको चाहिँ नि के भन्छ अब कानुनको चाहिँ नि भनौँ न एउटा सेफ्टीको कारणले अन्य कुराले केही कुराले भएको रहेछ, सधैँको लागि भए ठिक छ। तर यो प्रेम गीत चलुन्जेलसम्म मात्रै हो, त्यसपछि होइन भने यो सरासरी यो प्रेम गीत तिनलाई खेद्न खोजेको ल। र अर्को कुरा मानिस विकास बोर्ड भन्ने संस्था त्यहाँ धेरै पदाधिकारी पुगिन्छ जम्मा 2-2.5 वर्षको लागि। त्यहाँ जाने किन? नेपाली फिल्मको उत्थानको लागि, नेपाली कलाकारको उत्थान, नेपाली सिनेमा क्षेत्रको उत्थानको लागि जाने त्यहाँ, बुझ्नु भएन।
अहिले त कुरा पनि आइसक्यो, चलचित्र विकास बोर्ड हो कि चलचित्र बिगार बोर्ड हो भन्ने कुरा पनि आयो के।
अब म त हेर्नु सङ्घमा छैन, हेर्नु म त प्रायः विकास बोर्डमा पनि त्यति जाँदा पनि जाँदिनँ, जुलुस गर्छन्, यो गर्छन् त्यो गर्छन् होइन। नेपाली फिल्मलाई अवरोध गऱ्यो भने त्यो चाहिँ नि नेपाली फिल्मको लागि त्यो संस्था होइन। मैले पहिला नै भनेको थिएँ, सिंहदरबारभित्र भएको विकास बोर्ड ल्याएर स्वतन्त्र छोडिदिएको छ, अनि हामी यसै गरी कुरा काट्ने। त्यही विकास बोर्डमा सरोज खनाल भनेको त हाम्रो लिजेन्ड आर्टिस्ट हो नि त, कार्यक्रम गरेर इज्जत दिन सकेन, टोइलेटमा चाहिँ बस्ने ठाउँ दियो, एउटा कुर्सी दिन सकेन। त्यहाँ सबै झोलेहरू जति छन् ती सरकारी कर्मचारी, ती सबै झोले हुन्। कसले फिल्म ल्याउँछ, कसको सेन्सर हुन्छ, आहा आज फलानुको फिल्म सेन्सर छ, खाजा खाना दिन्छ, भत्ता आउँछ भनेर बसेका छन् त्यहाँ, बुझ्नु भएन। त्यहाँ गाडी चढ्न जाने, सरकारी पैसा खान जाने, भयङ्करै चाहिँ के भन्छ बक्स अफिस ल्याएँ भने नि खोइ, भयङ्कर नेपाली फिल्मलाई चाहिँ भयङ्कर माया गर्छु भने नि खोइ। आज नेपाली फिल्म चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा चल्यो भने वाइ वाइ गरेर उल्टो गभर्मेन्ट लागेर उल्टो सपोर्ट गरेर तिमीहरूलाई के चाहियो भन्नु पर्ने बेला तेरो यो भएन त्यो भएन भन्ने, बुझ्नु भएन? बुझ्नु भएन? सुन्नु होइन, तपाईँलाई म भनिदिउँ केसम्म गरेँ भन्दाखेरि यहाँ सबैले यहाँ साग बेच्नेले सबैले कर तिर्नुपर्ने, सिनेमाले कर नतिर्न पर्ने।
त्यही त अब
जब जुन क्षेत्रमा सुकै कर आउँदैन गभर्मेन्टले लगानी गर्छ? गर्छ हो।
गर्दैन।
अनि गभर्मेन्टले के बनाएको छ? पहिला चलचित्रको इतिहासहरू हेर्नुहोस्, वर्षमा 2टादेखि 3टा फिल्म बनाउँदाखेरि गभर्मेन्टले बनाइदिन्थ्यो। एउटा फिल्म बराबर 10 लाख दिने माग्ने अधिकार छ विकास बोर्डलाई।
बुझ्नु भएन? यिनीहरूले आफ्नो मान्छे परे बेला आफ्नो फिल्म बनायो भने मागेर खाइसकेका हुन्छन्, अनि नयाँ सोझो आउने निर्माताहरूलाई म थाहै हुन्न, पचाइदिन्छन्।
त्यही त यस्तो किसिमको व्यवहारले जस्तो भोलि सिनेमा इन्डस्ट्री फर्स्ट आउला भन्ने त भएन अब।
नै तपाईँले कुरो मैले यहाँ के सुनेँ भन्दाखेरि मैले अस्ति एउटा प्रकाश सुवेदी दाईको कार्यक्रम हेरेको थिएँ, के अरे अहिले हाम्रो नयाँ आउनुभएको चाहिँ नि निर्माता सङ्घको अध्यक्षले चाहिँ देशद्रोही भन्नु पऱ्यो सन्तोष सेनलाई, होइन?
हो, यो कुरा आछ।
बुझ्नु भएन? देशद्रोही भनेको के
के हो त्यसको फ्याक्ट डेफिनेसन?
हो? त्यही त मैले तपाईँलाई भनेको देशद्रोही भनेको के त पहिला बुझौँ, होइन? सबभन्दा पहिला चाहिँ त्यो बुझ्नु पऱ्यो। अनि मैले भनेको भोलि गएर यसै गरी चित्त नबुझेका धेरै निर्माताहरू हुनुहुन्छ, सुन्नु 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 सुन्नु, धेरै निर्माता हुनुहुन्छ।
अनि निर्माताले निर्मातालाई सपोर्ट नगर्ने छ।
भोलि गएर निर्माताले चाहिँ के अरे के भन्छ अर्को यो निर्माता सङ्घ ठिक भएन भने अर्को निर्माताहरू मिलेर अर्को सङ्घ खोलिदियो भने के गर्ने के
सन्तोषले भनिसक्नु हो, म अर्को निर्मातासँग।
हो? त्यही त हो। मैले भनेको खोलिहाल्नु पऱ्यो, गर्नुभयो भने हुन्छ के? इतिहास हेर्नु पर्दैन? कलाकार सङ्घ टुक्रियो, द्वन्द्व सङ्घ टुक्रियो, निर्माता सङ्घ टुक्रियो भने यो के खेल हुन्छ त? यहाँ तपाईँ हेर्नुहोस् फेरि कुनै न कुनै पार्टीमा नभइकन यहाँ कुनै पोस्टमा पुग्न पाइन्न। योभन्दा अगाडि भुवन केसी दावेदार होइन, बोर्डको अध्यक्ष बन्छु भनेर, हो सुन्नु सुन्नु, दावेदार होइन, त्यो बेलामा दयाराम दाहाल पनि एमाले, भुवन केसी नि एमाले, अनि दयाराम दाईले पाउनुभयो।
त्यति बेला त एमालेमा हुनुहुन्थ्यो उहाँ। हो, टक्कर पर्यो।
अब अहिले आएर के गर्नुभयो उहाँ चाहिँ नि म एमाले हुँ भनेर एमालेको सूर्यको झन्डा बोक्दै हिँडेको भुवन केसी आज कङ्ग्रेसले चाहिँ नि कङ्ग्रेसको सदस्य बनेर चाहिँ गएर चाहिँ विकास बोर्डको चाहिँ ऊ चाहिँ के अरे अध्यक्ष खाइरहनु भएको छ। अनि मैले भने के को लागि यो के? ए म त भुवन केसी जानुभयो, अब यो चलचित्र क्षेत्रमा ठुलो बाढी आउला, नयाँ कुरा आउला, फिल्महरू चल्लान्, बजार होला। अझ मैले भने हिन्दी फिल्म नचलाउँ, पहिला नेपाली फिल्म चलाउँ भन्लान् भनेको नेपालमै बनेको फिल्म अर्को भाषामा हिन्दीमा डब गरिस् भनेर ब्लक गर्ने भए भोलि नेपालमा फिल्म नबनाउने, अब इन्डस्ट्री बन्द गरिदिने।
खास यो जति पनि आइरहेछ नि टक्रा बाहिर सतहमा देखिए पनि अनमोल केसी र प्रदीप खड्काको यो शीतयुद्ध हो होइन। खास भुवन केसीले चाहिँ अनमोल केसीलाई ठुलो स्टार बनाउन चाहन्छन् भन्ने कुरा आएको छ के, खास यो के हो?
तपाईँ यो कुरा सुन्नु, तपाईँ यो कुरा छोडिदिनु, सुन्नुहोस्। भुवन र के अरे सरी अनमोल केसी र प्रदीपलाई नदान्नुहोस्, अनमोल केसी प्रदीपसँग मलाई नदान्नुहोस्।
अनमोल
भुवन केसी हिरोको छोरो हिरो भयो कुन छ ठुलो कुरो हो? हामी जस्तो किसानको छोरो हिरो भयो नि त्यो ठुलो कुरा हो के? बुझ्नु भएन? बुझ्नु बुझ्नु भएन? आज तपाईँको मैले चाहिँ फिल्म इन्डस्ट्रीमा 40-50वटा फिल्म खेलिसकेको मान्छे, म कलाकार सङ्घको एउटा कार्ड छैन। अनमोल केसीले 3टा फिल्म खेल्दाखेरि चाहिँ कलाकार सङ्घको कार्ड छ। किन भन्दाखेरि ऊ भुवन केसीको छोरो थियो, स्टारको छोरो थियो, म किसानको छोरो थिएँ। प्रदीप बिचरा उसको चाहिँ बाउ हिरो थिएन, कोही पनि थिएन, निर्माता थिएन, कोही थिएन, आयो अब त्यसै पनि पेल्छन्, उसै पनि पेल्छन् नि। अनि प्रदीप हामी हिरो बन्नु भन्दा ठुलो कुरो हो। पल हामी त गाउँबाट हेर्नुहोस् सिनेमा क्षेत्रमा छिरेर 40वटा फिल्म खेल्नु भने सानो कुरो होइन सर। मेरो बाउ निर्माता, मेरो बाउ हिरो भइदियो त मेरो बाउले फरासर फिल्म बनाइरहन्थे, म जहिले मेगा स्टार हुँ भन्ने त खेलिरहन्थेँ म, बुझ्नु भएन? कति सङ्घर्ष गरियो होला। को निर्देशकले फिल्ममा लिन्छ, को निर्माताले लिन्छ, कति हिँड्ने होला। अस्ति चाहिँ प्रदीपको विषयमा सुन्नुभयो के अरे म चाहिँ यो के भन्छ प्रकाश भन्ने फिल्मको लागि यति घन्टा हिँडेँ, अहिले अनमोल केसीले म आधी घन्टा हिँडेँ भनिदिनु पऱ्यो नि त, सङ्घर्ष गरे भए। अनि अनमोलको फिल्ममा आउने तरिका अर्कै, उसको बुवा आमै चलचित्र क्षेत्रमा निर्माता प्लस स्टार
नेपोटिजम हो,
हो। सुन्नु न एउटा कुरो, उसको छुट्टै। प्रदीप आउने भनेको फ्यामिलीमा अरू हुने थिएन, ऊ सिङ्गल आयो, मेरोमा म सिङ्गल आएँ, म जस्तो धेरै सिङ्गल आउनु भएको छ, बुझ्नु भएन? म अहिले किन सिनेमा चाहिँ कम काम गरिरहेको छु, सिनेमा मेरो बाउ निर्माता छैन के, मेरो बाउ निर्देशक छैन, बुझ्नु भएन?
गडफादर छैन कोही।
हो। अनि गडफादर छवि ओझा हुनुहुन्छ, त्यसमा फरक परेन, यो समयअनुसारको सिनेमा बन्दै जाँदा त्यो सधैँ। तर मेरै बाउ निर्माता, मेरै बाउ हिरो भएर मेरो बाउको संसार चल्छ, मेरै बाउ नि विकास बोर्डको अध्यक्ष भए मलाई फिल्मको के कम? अनि प्रदीपसँग किन धान्ने, किन धान्ने?
तर प्रदीपलाई सिद्ध्याउन खोजियो नि, हो कि होइन?
तपाईँ एउटा कुरो मान्नु, सुन्नु, प्रदीपलाई कसरी सिधाउँदैन, प्रदीपलाई कसरी सिधाउँदैन? प्रदीप भनेको भोलिको स्टार हो, याद राख्नु होला। फेरि
स्टार मात्रै
सुपर स्टार, उसले कसै काहीँ गुलामी गरेर सुन्नु भएको छ, काहीँ कराएको सुन्नु भएको छ, केही छैन नि त। अब तपाईँले अहिले सोधिहाल्नुभयो अनमोल र प्रदीपको कुरामा, यही कुरामा अनमोल केसीले यो फिल्म खेलेर हिन्दीमा डब भएर आएको भए पास हुन्थ्यो कि हुन्थेन, यो चाहिँ कुरा गरौँ नि त। तपाईँले गएर भुवन केसीलाई सोध्नु पऱ्यो के, तपाईँहरूको आँट छैन, भुवन केसीलाई सोध्नु पऱ्यो। गएर चाहिँ के अरे हाम्रो चाहिँ के भन्छ निर्माता सङ्घको नवल खड्कालाई सोध्नु पऱ्यो, बुझ्नु भएन? उनीहरूले भन्नु पऱ्यो नि त यो कुरा त। एउटा निर्माताले अर्को निर्मातालाई एउटा नेपाली चलचित्रलाई चाहिँ देशद्रोही भन्न मिलेन।
अर्को भाषामा ल्यायो भने अर्को भाषा अनुसारको कानुन यस्तो, तर नेपाली फिल्म नेपालमा बनेको दर्ता भएको नेपाली फिल्मलाई के गर्ने भन्ने एउटा मिटिङ बसेर बोलाएर सहमति गर्ने कि ए देशद्रोही रे भन्दै हिँड्ने। करको विषयमा त भाषाको हिसाबले कर माग्नुभयो होला, त्यो संविधानमा बनेको होला, त्यसमा म केही भन्दिनँ। त्यो करै पर्छ, संविधानभित्र पर्छ भने त्यो प्रेमगीत तिर्न पनि पर्छ। तर मैले भनेको नेपाली सिनेमालाई सकाउन खोजेको कि माथि लान खोजेको के
यहाँ त सिनेमा भन्दा पनि प्रदीपलाई सकाउने खेल भयो नि त, होइन?
हो? सिनेमालाई पनि सकाउने, सिनेमालाई पनि प्रदीपको मात्र कुरा आएन, त्यो सिनेमा भएर प्रदीपको कुरा आयो होइन।
हो कि होइन?
आजसम्म तपाईँको स्टारहरूले अमेरिका जाँदा नेपाली फिल्म लगिदिएको भए, निर्माताले नेपाली फिल्म बल्ल बल्ल यसो चेना तेना गरेर लान्छ नि, यो अहिलेको जस्तो लफडा हेर्नु, यो राम्रो भएन सर। यो मेरो त भुवन केसी दाई सिनियर कलाकार, जुनियरले मुख छाड्यो मानेन भन्नु होला, हामीले मान्ने ठाउँ सिनियरले पनि बनाइदिनु पर्यो होइन। सिनियरले नै गलत गर्दै हिँड्छ भनेदेखि जुनियरले के गर्छ? र भुवन दाई जस्तो अध्यक्षमा पुगेको मान्छे, सिनेमा क्षेत्रमा लागेको मान्छे नेपाली फिल्म माथि गयो, इन्डियामा जान लाग्यो, चाइनामा जाऊ, मैले के सपोर्ट गर्ने? यो नेपाली फिल्म भएको कारणले गर्दाखेरि तिमी 20वटा भाषामा चाहिँ डब गर, जे गर, नेपालमा चाहिँ यो कर, नेपालमा दर्ता भएको फिल्म नेपाली फिल्म भएको भएर यो कर चाहिँ हामीले मिलाउनु पर्छ है, म गभर्मेन्टसँग कुरा गर्छु भन्ने हो नि त, भन्नु भएन?
तर त्यस्तो किन गर्नु भएन तपाईँले?
त्यही त किन गर्नु भएन, त्यही त मलाई पनि आश्चर्य लागेको। भुवन केसी जस्तो मान्छे, विकास बोर्डमा पुग्नु भएको मान्छेले यस्तो यस्तो सानोतिनो निर्णय त आफूले गर्न सक्नुपर्छ क्या त।
कारण के हुन सक्छ?
अनि उहाँलाई मैले भनेको उहाँ कन्फ्युजनमा हुनुभयो। त्यस्तो पोस्टमा पुगेपछि म भुवन दाईको ठाउँमा भएको भएदेखि नेपाली फिल्म हो, 100वटा भाषामा ल्याऊ, नेपालमा लाग्छ म कर लिन्न भने म डिसिजन लिन सक्छु। म त्यही भएर त्यो बोर्डको अध्यक्ष भएर गएको हो कि। बोर्डमा त्यत्तिकै जो पाए त्यही जाँदैन, त्यहाँ आफूले पनि डिसिजन लिनुपर्छ। भोलि मलाई कसैले प्रधानमन्त्री बनाइदियो भने मैले डिसिजन लिन सकेन, जम्मै अरूकै कुरा सुन्ने हो त अरूको फाइदाको लागि बन्छ क्या। अहिले बालेनले सबै कुरा सुन्ने भयो त यो सर बन्ने रहेछ त, भन्नु भएन। हिजो नेताको कुरा सुन्दाखेरि कोही चाहेर आएको मान्छे पनि कसैले पनि काम गर्न सकेन, कार्यकर्ताको कुरा सुन्दाखेरि आज काठमाडौँ हविगत यो रहेछ, हराएको खोलो भेट्यो त, खोलामाथि पनि घर बन्दो रहेछ।
जस्तो प्रदीप खड्का र प्रेमगीत तिनलाई सिद्ध्यायो अथवा फ्लप भयो भने कसलाई फाइदा हुन्छ? के फाइदा हुन्छ?
कसैलाई फाइदा हुँदैन सर यहाँ, नेपाली फिल्मलाई चर्लाम चुलुम घाटा हुन्छ, कुरा यति हो।
अध्यक्षज्यूलाई फाइदा हुँदैन?
उहाँलाई के को फाइदा? उहाँ बस्ने भने 2.5 वर्ष भन्नु भएन, त्यही 2.5 वर्ष हो। उहाँले फिल्म बनाउनु भयो, चल्यो भने पैसा कमाउनुहुन्छ। हिजो पनि फिल्म चल्थ्यो, बनाउनु भएको थियो होइन। भोलि अनमोलजीले फिल्म खेल्नुहुन्छ र इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरू जीवन त 30 वर्ष सिनेमामा लाग्नु भएको छ, यही गर्ने जीवन त सिनेमालाई। भुवन केसी जस्तो मान्छे, ए नेपाली फिल्म हो, हिन्दी भाषा पनि नेपाली फिल्म हो, जुनसुकै भाषामा आयो नेपाली फिल्मलाई चाहिँ यो संविधानले चाहिँ भाषिक कुरा गरेको भए पनि नेपाली फिल्ममा त दिनुपर्छ यार, भन्नु पर्दैन एउटा बोर्डको अध्यक्षले। यहाँ अहिले यो फेरि एउटा गलत छ है सर तपाईँ प्रश्न, मैले भन्ने अहिले प्रदीपलाई उसँग नदाजौँ, अनमोलसँग, मलाई उनीहरूसँग नदाजौँ।
अहिलेको तुलनामा अनमोल ठुलो स्टार कि प्रदीप?
अहिलेको तुलनामा अहिले हालचाल हेऱ्यो भने त प्रदीप नै अहिले उसको प्रकाश पनि राम्रै चल्यो, फिल्म राम्रै खेल्दा छ अहिले, उसको फिल्म इन्टरनेसनल जान थालिसक्यो, इन्टरनेसनल भाषामा जान थालिसक्यो।
अहिले प्रदीप प्रदीप नम्बर 1 हो।
बिचमा अनमोलजीको पनि फिल्म राम्रै हो, बुझ्नु भएन? बुझ्नुभयो? मेरो एनालाइसिस चाहिँ म अहिले प्रदीप भन्छु। फेरि भोलिको दिनमा जस्तो मैले भनेको कुनै दिनमा स्टारको भन्यो भने राजेश दाईको कुरा आयो होला, भुवन दाईको कुरा आयो होला, निखिल दाईको कुरा आयो होला, विराट दाईको कुरा आयो होला, हुँदै हुँदै आएर अहिले अस्ति नै मेगा स्टार भन्यो अनमोललाई भने होइन, त्यो बिचमा अलिकति पल राम्रो भएर आयो, हुँदा हुँदै प्रदीप राम्रो भएर आयो। समयले देखाउने हो सर यो। भोलि प्रदीपको ठाउँमा फेरि समय उल्टिएला, अनमोललाई फेरि हामीले भन्नु पर्ला अथवा नयाँ आउला अर्कोलाई भन्नु पर्ला। अहिले सत्य तथ्य बजारमा हालसालमा हेर्ने भए यस्तो अवस्थामा पनि फिल्म चलेर अगाडि बढेर इन्टरनेसनल हिसाबमा जाने हिसाबले हेर्ने हो भने चाहिँ मैले प्रदीप
त्यही त यहाँ जनमानसमा अथवा त्यो सोसियल मिडियामा के कुरा आछ भने अनमोललाई चाहिँ भुवन केसीले सबैभन्दा अहिलेको यो पुस्तामा सबभन्दा ठुलो स्टार बनाउन चाहन्छन् होइन, आफ्नो छोरालाई कसैले टपेको पनि हेर्न चाहँदैन, नम्बर 1 एक्टर बनाउन चाहन्छन्। त्यस कारणले गर्दा प्रदीप खड्काको फिल्म फ्लप भयो भने चाहिँ अनमोल माथि बढ्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा आछ।
यो भ्रम हो सर। प्रदीप फ्लप भए पनि हिट भए पनि अनमोलसँग त्यो सरोकार छैन। र अर्को कुरा, फिल्म भनेको दर्शकले हेर्ने हो। भुवन दाईले जबरजस्ती म मेरो छोरालाई स्टार बनाउँछु भन्दा त जनता आउनु पर्ला, भुवन दाईले घरमा बसेर फिल्म हेरेर त हुँदैन होला। जनताको माग अनुसारको डिमान्ड। अहिले तपाईँ मान्नुहुन्छ भुवन दाईको र अनमोलको घमण्डले गर्दाखेरि आज प्रदीप र पल जस्तो मान्छे यहाँ जन्मे। यो याद राख्नु पऱ्यो, यो हेक्का राख्नुहोस् फेरि। हुन त यहाँ हिजो अनमोल केसीले फिल्म खेल्नुपर्छ, अनमोल कहाँ छौ तिमी आऊ फिल्म खेलौँ भन्दा ए मेरो छोराको 50 लाख मान्छेले अप्सन खोज्छ, बुझ्नु भएन तपाईँलाई? मैले निखिल उप्रेती बिजी नभएको विराज भट्ट चाहिँ नि हिरो एक्सन हिरो हुने थिएनन्, बुझ्नुभयो बुझ्नु भएन?
त्यसो भएर राजेश हमाललाई किन महानायक भनेको तपाईँ बुझ्नुहुन्छ? राजेश हमालको एउटै रेट थियो, डिमान्ड थिएन। नयाँ आओस् कि पुरानो आओस् कि धनी आओस् कि गरिब आओस् कि मेरो डिमान्ड यति हो भने हरेकको फिल्म खेलेको भएर आज राजेश हमाल भएको फिल्म इन्डस्ट्रीलाई थामेको। ए अनमोलले फिल्म खेल्छ है भन्न जाँदाखेरि त ए मैले फिल्म इन्डस्ट्रीलाई सहयोग गर्नुपर्छ, अनमोलले खेल्दैन भुवन दाइले ए खेलै भन्नुपर्छ। ए म स्टार भनेर घरभित्र 50 लाख भनेर सोध्दिनँ, अब अर्को अप्सन चाहियो, लभ स्टोरी फिल्म लभ स्टोरीहरू चाहियो। त्यसपछि मान्छेले खोजे नयाँ चाहियो, भन्नु भएन। रमेश उप्रेती दाइले घमण्ड नगरेको भए नि दिलीप दाई आउनुहुन्थेन। रमेश दाई चाहिँ नेपाल छोडेर अमेरिका गइदिनु भयो, अनि त्यसपछि रमेश जस्तो चाहिँ अलिकति चक्लेटी अलिकति डान्स सान्स गर्ने एक्टिङ गर्ने को छ भन्दा दिलीप राय मान्छे भने त्यसरी आउनुभएको। मैले भनेको तपाईँ आज पत्रकारिता गर्दै हुनुहुन्छ नि, तपाईँले यो ठाउँ छोड्नुभयो भने अर्को आउँछ, तपाईँभन्दा कि सक्षम आउँछ कि खराब आउँछ, आउँछ आउँछ आउँछ।
आउँछ।
अनि
अहिले त्यसो भए अनमोलको तुलनामा प्रदीपहरू अथवा पल शाहहरू त राम्रो आयो नि होइन?
मैले भनेको अनमोलले आएको जति फिल्म लभ स्टोरी खेलिदिएको भएदेखि यिनीहरू पल आउने प्रदीप नआउने आफ्नो ठाउँमा छ, उनीहरू आउँथे आफ्नो ठाउँमा छ। तर केही हदसम्म सपोर्ट चाहिँ के अरे भुवन केसी र अनमोलको सपोर्टले नै घमण्डले गर्दाखेरि प्रदीपहरू अगाडि आयो। बुझ्नु होला यो कुरो। मैले त भोगेको छु। हेर्नुहोस्, मलाई कुनै पनि फिल्म आयो भनेदेखि मैले डिमान्ड गरेँ भनेदेखि मभन्दा अलिकति चाहिँ मेरो डिमान्ड पुरा गर्नु छैन, मभन्दा अलिकति कम डिमान्ड भएको मान्छे अर्को नयाँ मान्छे आउँछ। कि त मैले धान्न सक्न पऱ्यो, मैले सबै समेटेर हिँड्न सक्न पऱ्यो, होइन भने अर्को आउँछ। बुझ्नु भएन? भएको त्यति हो।
खास यो जस्तो भुवन केसी होइन, विकास बोर्डको जो अध्यक्ष हुनुहुन्छ, उहाँको भूमिका चाहिँ कतिको सन्तोषजनक छ यो फिल्म क्षेत्रलाई अगाडि बढाएर लग्नको लागि?
होइन, हुन त अहिले उहाँ भर्खर भर्खर आउनु भएको छ, उहाँको भिजनहरू धेरै होला, भरिसक उहाँ सिनेमा क्षेत्रमा यत्रो लाग्नुभएको, राम्रो गर्नुहुन्छ, मलाई पनि आशा छ होइन। भर्खरै त आउनुभएको हो, टाइम छ होइन। तर अहिले जस्तो यो प्रेम गीत 3 को विषयमा भुवन दाईलाई, अनमोललाई अथवा प्रदीपलाई जोडेर जुन बहस भइरहेछ बजारमा, जस्तो अहिले मैले बोलेँ, यो खासमा वास्तवमा यो भनौँ न यो गर्ने कुरा होइन। भुवन
प्रदीप खड्काले त भुवन केसीको घुमाउरो पारामा राजीनामै माग्नुभयो हिजो प्रेस मिटमा।
पनि त्यो चाहिँ यस्तो छ फेरि बोर्डको अध्यक्षलाई प्रदीपले मात्रै होइन, मैले पनि भोलि मेरो सिनेमा आउँदाखेरि पनि मलाई चित्त बुझेन भने जो कहिले किन बोर्डको भने त सिनेमा क्षेत्रको अहिले अभिभावक हो नि त, बाबुआमालाई छोराछोरीले कमेन्ट गर्न पाइन्छ, बुझ्नु भएन? पाइयो। तपाईँको बाबुआमाले गरेको व्यवहार चित्त बुझेन छोराछोरीले कमेन्ट गरेन भने कसले गरिदिन्छ? अर्कोले आएर त गर्दैन नि त, होइन? घुमाउरो यदि चाहिँ नि त्यो घुमाउरो पाराले प्रश्न गर्ने भन्दा नि सिधा प्रश्न गर्नुहोस् है, फेरि बोल्दा सिधा बोल्नुहोस्, कोहीसँग नडराउनुहोस्, कसैको भाँडामा कसैले चामल हाल्दैन। मैले अहिले तपाईँलाई भने म सत्य बोल्दै जान्छु, मैले पाएको काम पनि हराउँदै जान्छन्, मेरो कतिवटा काम छुटिया छ, तर कुन ठाउँमा बोल्ने किन बोल्ने भन्ने कुरा हो। तपाईँ अहिले मसँग आउनुभयो, यत्रो छन् स्टारहरू सबै छन्, यो कुरा त राज दाइले बोल्दैदेखि अलिकति पोइन्टको कुरा हुन्थ्यो, भुवन दाइले पनि बोल्दै पोइन्टको कुरा हुन्थ्यो होइन, अलि सिनियरहरूले बोल्दै पोइन्टको कुरा हुन्थ्यो। अब कोही बोल्दैन यहाँ, यहाँ खेमा छ पार्टी, कोही भुवन केसीको पार्टी, कोही अनमोल के अरे प्रदीपको पार्टी, कोही चाहिँ के अरे हाम्रो चाहिँ नवल खड्काको पार्टी, यहाँ पार्टी पार्टी छ के, बुझ्नु भएन? तर मैले भनेको एउटा कुरो के मान्नुहोस् भने विकास बोर्डमा बोर्डको अध्यक्ष यदि म भुवन दाईको ठाउँमा भइदिएको भए चाहिँ नेपाली चलचित्र जुनसुकै भाषामा ल्याऊ, नेपाली चलचित्र जतिवटा भाषामा आए पनि यो करको विषयलाई चाहिँ म बोल्छु, कर नतिर नेपाली फिल्मले पैसा कमाऊ, विश्व जगतमा जाऊ, अझ चाइना जाऊ, धेरै पपुलेसन छ, अमेरिका जाऊ, धेरै धेरै डब गर, फिल्म बनाऊ, म विकास बोर्डमा छु, बरु तिमीलाई सपोर्ट गर्न गयो, राज्यसँग मैले केही माग्नुपर्छ भने म मागिदिन्छु, बुझ्नु भएन? भोलि यो अहिले त प्रदीपलाई मात्रै होइन नि त, भोलि भुवन दाइले त्यस्तै फिल्म बनाउनु होला, अरूले फिल्म बनाउला, प्रदीपलाई हिरोले जस्तो अनमोललाई लिनु होला, फेरि यसै गरी बनाउनु होला। यो त हाम्रो लागि त प्लस पोइन्ट हो नि त फिल्मको लागि त। हामी जहिले घरभित्रै खुम्चिरहने सर, घरबाट तपाईँ निस्किनु भने 50% सक्सेस हो। आज प्रेमगीत 3 नेपालभन्दा बाहिर निस्क्यो नि अन्य भाषामा, अर्को 50% नेपाली फिल्मलाई प्लस भएर सफल भइसक्यो भन्ने पनि बुझ्नु पऱ्यो नि त। अनि फेरि अर्को भ्रम के छ भन्दाखेरि ए भुवन दाईको छोरो अनमोल अनि प्रदीप यस्तो भएर यो लफडा, यो पनि त्यति सजिलैसँग नभनौँ, त्यति पनि कमजोर पनि नसोचौँ, त्यो हिसाब नसोचेको पनि हुनसक्छ, तर देख्दाखेरि आकलन त्यस्तो लाग्यो होला, कहिलेकाहीँ त्यस्तो लाग्छ। मैले तपाईँलाई बोलिरहँदाखेरि अर्कोलाई चर्को लाएर अर्कोलाई गाली गऱ्यो भने जस्तो होला, भुवन दाईको मनस्थितिमा त्यो त नहुनुपर्ने, मेरो छोरो फलानु चिलानु म छुट्याउँछु भनेर त बोर्डको अध्यक्षमा गएको मान्छेले त प्रश्न त नसोध्नु
तर उहाँका पछिल्ला यी निर्णयहरूले त त्यस्तै देखायो, जनताले त्यही बुझे।
होइन, जनताले बुझ्ने अलग। मैले अघि भन्न कानुनले इन्टरनेसनल भाषामा बनेका चलचित्रहरू जस्तो अर्को देशका भाषामा बनेको चलचित्रहरूलाई यति पर्सेन्ट, जस्तो तपाईँ अहिले नेपाली फिल्म कहीँ सुटिङ गर्न जानुभयो भने नेपाली फिल्मलाई 50,000 लाग्यो भने अब अर्को विदेशबाट आएको सुटिङ गर्ने फिल्मलाई 1 लाख लाग्ला, त्यो कानुनमा लेखिएको होला।
तर मैले भने हिजोको दिनमा कसैको दिमागमा चलचित्र क्षेत्रमा लागेको अथवा यो भनौँ न यो क्षेत्रमा लागेको मान्छेको दिमागमै थिएन कि नेपाली चलचित्र अर्को भाषामा फेरि डब भएर नेपालमै चल्न आउँछ भन्ने थिएन नि त। अब आज आयो भनेपछि नेपाली फिल्म हो, नेपालमा दर्ता भएको छ, नेपालमा बनेको जति पनि नेपाली फिल्महरू जुनसुकै भाषामा भयो भने नेपालमा चल्छन् भने दिनुपर्छ, यो कर गर्नुहुन्न, छुट गर्नुपर्छ भन्ने चाहिँ बोल्ने हो के, सरकारसँग माग्ने हो। यहाँ प्रदीपले मात्रै होइन, सन्तोष सिंहले मात्रै होइन, भुवन दाईले पनि माग्ने हो नि त, बुझ्नु भएन? अब भुवन दाईले फिल्म नबनाएको अहिले 1.5-2 वर्ष हुनुला, उहाँले जिन्दगीभरि फिल्म बनाइदिनु होला, नबनाउनु होला रे होइन, नत्र चाहिँ तपाईँको वर्षमा 5वटा नै बनाउनु होला, बुझ्नु न कुरा।
हजुर
अब भोलिको दिनमा तपाईँको चाहिँ नेपाली फिल्म बन्यो, अहिले जस्तो इन्डियामा प्रेम गीत 3 चल्यो मान्नु है भने सबैले भोलि चाहिँ नि नेपालमा बनाएको फिल्म हिन्दीमा डब गर्दै गयो भने नेपालमा चलाउँदै चलाउने नेपालको हलवाला के गर्ने, के गर्ने नेपालको हलवालाले, डिस्ट्रिब्युटरले के गर्ने, बुझ्नु भएन?
हजुर।
अनि हामीले वर्षौँदेखि सयौँ वर्षदेखि चाहिँ नि हिन्दी फिल्म हिन्दी फिल्म भनेर हाम्रो हलमा आएर भोगेर बोकेर चाहिँ चलाइरहेको मान्छेले आज नेपाली फिल्म हिन्दीमा डब भएर आएर नेपालमा चल्यो त कुन चाहिँ यो भयङ्कर पाड हो? मिल्नु पर्दैन यो कुरामा, सपोर्ट गर्नु पर्दैन। मैले अहिले भाषाको हिसाबमा, राष्ट्रियताको हिसाबमा, अन्य फिल्मको भाषाको हिसाबमा, भाषागतले कानुनी हिसाबले म विकास बोर्ड पनि राइट, निर्मातासँग पनि राइट। तर नेपालमा दर्ता भएको फिल्म, नेपाली फिल्म अर्को भाषामा आएर नेपालमै चल्छ भनेदेखि कर तिर्नुपर्छ त चलाउनै पाउँदैनस् भन्ने फेरि गलत हो। फेरि यो लेखेको जुन कुरा लेख्यो, जुन संविधानमा लेख्यो त्यो गलत छ, बुझ्नु भएन?
म एउटा स्टाटस यहाँ पढेर सुनाउँछु। केही समय अगाडि दिनेश डिसीले एउटा स्टाटस लेख्नु भएको थियो, जति बेला प्रदीप खड्काको प्रकाश चाहिँ रिलिज हुँदै थियो र प्रकाशले सो पाएको थिएन। उहाँले चाहिँ के लेख्नु भएको थियो भने, बाघ र बाख्राको आवाज बिचको फरक आज दर्शकले नै छुट्याइदिनु भएछ। प्रदीप, तपाईँले खेल्न इन्कार गरेका दुई सिनेमाको प्रड्युसरहरूको डाहायुक्त स्टाटस देखे। आफ्नो प्रतिभाको युटिलाइज गर्नेसँग काम गर्नै पर्छ, तर प्रतिभा र नामको युज मात्र गर्न खोज्नेबाट परै बस्नु भनेर यसरी उहाँले लेख्नु भएको थियो होइन। भन्नाले प्रदीप खड्काले फिल्म खेल्न अस्वीकार गरेका ती दुई प्रड्युसर चाहिँ को थिए?
तपाईँले निर्माता भन्नुभयो जोसुकै होला, बुझ्नुभयो बुझ्नु भएन? मैले भनेको एउटा आर्टिस्टले आफ्नो ठाउँमा बसेर उसले निभाउने पात्र एक, अर्को कुरो उसको लागि उसको सोचमा सिनेमा योग्य छ कि छैन, र अर्को कुरो उसँग समय छ कि छैन, र उसका चल्ने सिनेमाहरूको रिलिज डेट कति फरक छ, बुझ्नु भएन? मैले कुनै सिनेमा गरेँ भनेदेखि दुइटै सिनेमा एउटै मन्थमा चल्छ भनेदेखि म गर्दिनँ। एकचोटि देख्नु भएन मेरो वृन्दावन अनि के के गरेर 3टा फिल्म एकैचोटि आइदियो, ड्राइभर दाइ एउटै महिनामा हप्तै पछि सिनेमा गर्दाखेरि मैले टाइम उहाँहरूलाई सोधेर गरेको फरक थियो, ल्याउँदा एकैचोटि ल्याइदिनु भयो। उहाँहरू त पैसा भयङ्कर असर हुन्छ नि सर।
के असर हुन्छ त्यस्तो भयो भने?
दिनै पछि तपाईँलाई चाहिँ नि तपाईँलाई मनपर्छ भने अचारै अचार एक थाल खान दिने भए तपाईँ कति दिन खाने?
बिरामी हुन्छ भन्छ
अचार भने थोरै यति चिटिक्क मामसँग हालेर खाने हो नि त। तपाईँलाई अचार मनपर्छ भने अचारै अचार हालिदिने, भात केही नहाल्ने भने कति कति खाने तपाईँले? के छ खतरी मन पऱ्यो भने जहाँ गयो भने पोस्टर किस गरिदिएको, जहिले पनि एक महिनासम्म किस गर्दै कति दिन हेर्ने? घरकै मान्छेले त आफ्नो परिवारलाई देख्दा देख्दा वाक्क भएर अर्को नयाँलाई एकचोटि हेर्न पाए हुन्थ्यो भन्छ। अब दर्शकले के गर्लान् भन्नु होइन? त्यो उसको प्रदीपको हिसाबले उसले चुज गर्यो गरेन, प्रदीपले कसको फिल्म खेले नखेले उसको कुरा हो।
भन्नाले फिल्म छोडेकै आधारमा प्रदीपलाई पनि विभिन्न निर्माता निर्देशकहरूले ऋषि विषादनालाई हजुर
ए सर म तपाईँलाई भन्नु सुन्नु, भोलि प्रेम गीत राम्रोसँग चल्यो भने प्रदीपलाई खोज्न 100जना निर्माता आउँछन्, 100जनाले भनेको सबैको फिल्म खेल्दै हिँड्यो भने के हुन्छ?
बर्बाद हुन्छ।
बर्बाद हुँदैन। 100जनाको 100वटा फिल्म खेल्नलाई तपाईँको चाहिँ एक महिनै सुट गरे पनि कति लाग्यो, कति वर्ष लाग्यो? अनि त्यो 100वटा फिल्म अहिले गरेको फिल्म 10 वर्षपछि चल्दाखेरि त्यसको आकार कस्तो हुन्छ, बनावट कस्तो हुन्छ, समाज कहाँ पुगिसकेको हुन्छ यार, आजको भोलि कहाँ परिवर्तन हुन्छ थाहा हुन्न, बुझ्नु भएन? अनि प्रदीपले चाहे वर्षमा 100वटा खेल्नुहोस्, चाहे एउटा खेल्नुहोस्, उहाँको इच्छाले। त्यो कुनै निर्माताको खेल्नै पर्छ, कुनै निर्देशकको खेल्नै पर्छ भन्ने चाहिँ हिजो भुवन दाई पनि स्टार हुँदाखेरि खेल्नु मन लाग्यो खेल्नु भयो, नत्र खेल्नु भएन। अरू अरू स्टारले पनि मन लगाएर चुजी गरेर खेले। अझ म त त्यस्तो गर्दिनँ, हेर्नु डाइरेक्टर को भनेर छान्छन्, फाइट डाइरेक्टर को भन्छन्, गीत सङ्गीतको म त त्यस्तो बानी छैन हेर्नुहोस्। तर मैले भनेको यदि अघि जस्तो भुवन दाईले लागेको लालचना साँच्चीकै हो भने भुवन दाई तपाईँ गलत हुनुहुन्छ, यस्तो प्रवृत्तिबाट निस्किनुहोस्, उहाँहरू जस्तो स्टारले बुझ्नुपर्छ। होइन तपाईँलाई लालचना लाग्यो भए पोस्टमा पुगेको मान्छेलाई यस्तो कुराहरू लागिरहन्छ। तर तपाईँले अझै पनि म के आएको छ भने यो सायद हुन त अब 7 गते भनेपछि आज 2 गते टाइम त आइसक्यो, भुवन दाईले अझै प्रोसेस गरेर पनि होइन प्रेम गीतलाई चाहिँ हिन्दी भाषा पनि चल्न दिनुपर्छ है भन्ने यो प्रोसेस उहाँले चाहनुभयो भने गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। बोर्डको अध्यक्ष हो नि त, एउटा लेटर राखेर।
अभिभावक हो,
तर यहाँ समस्या के आइदिने, भुवन दाईले पनि मुद्दा रहेछ फेरि हेर्नु।
विचाराधीन छ उहाँको मुद्दा, शैक्षिक योग्यता पुगेन भन्ने कुरा छ।
अब होइन म मुद्दा लडिरहेको मान्छेले मुद्दा गर्ने कि होइन, मुद्दा त्यसरी केस लागिसकेपछि सस्पेन्ड हुनुपर्ने हो, फेरि उहाँ पोस्टमा पनि हुनुहुन्छ,
तर उहाँको मुद्दा त हेर्न नमिल्ने सूचीमा छ।
हेर्नै नमिल्ने कस्तो मुद्दा हो त्यो,
हेर्न नभ्याइने, सरी, हेर्न नभ्याइने सूचीमा।
हो नभए नि। अनि मैले भने कस्तो हो त्यो, म केही बुझिनँ, कतिपय कुरा सही पनि लाग्छ कति, तर मैले भन्छ भुवन दाई जस्तो मान्छे, राजेश दाई जस्तो मान्छे, शिव दाई जति पनि स्टारहरू हुन्छ उहाँहरूले ठाउँमा पुगिसकेपछि नेपाली चलचित्रलाई उत्थान गर्ने हो, तेरोलाई मेरोलाई यसलाई त्यसलाई होइन।
हजुर,
मेरो भनाइ यति हो सर। र यदि यो जुन आरोप भुवन दाईलाई लाग्यो त्यो हो भने भुवन दाई सरासर गलत हो, सुध्रिने मौका छ, सुधार्नुहोस्, अझै नेपाली फिल्मलाई माया गर्नुहोस्। होइन तपाईँलाई आरोप लगाएर चाहिँ यसरी आरोप लाउनु भयो भने आरोप लाउने केही मुख अँधेरो हुन्छ। तर मैले भनेको चाहिँ नेपाली फिल्म कुनै पनि भाषामा बन्छ भने पनि नेपालमा चल्छ भने जुनसुकै भाषामा चलाऊ,
चाहे जसको होस्,
नेपाली फिल्म हुनु पऱ्यो, फेरि जसको होइन नेपाली फिल्म हुनु पऱ्यो।
त्यही त, चाहे जसको, जुन निर्माताले बनाए नि।
जसले बनाओस्, जो आर्टिस्ट होस्, जसले बनाओस्, भोलि भुवन दाईले बनाएर कुनै पनि भाषामा, विश्वको कुनै पनि भाषामा म के अरे डब गर्छु, म अरू देशमा पनि चलाउँछु, नेपालमा पनि त्यो भाषामा आउँछ भन्दाखेरि भुवन दाईले पनि कर तिर्नु नपरोस्, त्यो ठाउँमा पुग्नु भएको छ त्यति बनाइदिनुहोस्। मेरो भनाइ त्यति हो।
ओके, हस्, thank you so much हजुरलाई।
Thank you so much भन्नुभयो, खालि यस्तो अप्ठ्यारोमा गाली गर्न लाउनु छ, गाली खाने होला, यो कुरा के बोल्दै जाँदाखेरि भुवन दाईले के भन्नुहुने होला, प्रदीपले के भन्ने होलान्, सन्तोष सेनले के भन्ने होलान्।
त्यो
तर सुन्नु, पचाउने होइन, तपाईँ साँच्चीकै मान्नुहुन्छ हुन त यिनीहरू समय दिनन्, फेरि हेर्नुहोस् नदेलान्। यो विषयमा गएर तपाईँले भुवन दाईलाई नवल खड्कालाई तपाईँले सोध्नुपर्छ। भुवन दाई जिम्मेवारी व्यक्ति हो, बोर्डमा हुनुहुन्छ, हुन त बोर्डको अध्यक्ष मैले बनाएँ भने फेरि नेपाली कङ्ग्रेसले बनाएको हेर्नु उहाँलाई, हुन त हामीले सोध्ने अधिकार नहोला, उहाँले नमान्नु होला, होइन हो कि होइन? नत्र निर्माता सङ्घको अध्यक्षलाई त निर्माताहरूले बनाएको हो नि त। एउटा निर्माता सन्तुष्ट छैन अर्को निर्मातासँग भने चाहिँ निर्माता सङ्घ सङ्गठनमा बसेर त्यो पोस्टमा पुगेको मान्छेले त्यति कुरा मिलाउनुपर्छ। हेर्नु, तपाईँ भोलि राष्ट्रपति हुनुहुने राज्यको कुरा मिलाउनुपर्छ, प्रधानमन्त्री हुनुभयो भने देशको कुराहरू, यी सबै जनताको कुराहरू, राज्यको कुराहरूमा सपोर्ट गर्नुपर्छ भने जस्तो उहाँहरूको यो निर्माता निर्माता एउटाले अर्कोलाई के अरे देशद्रोही, अनि फलाना निर्माता सङ्घ ठिक भएन म खोल्छु, होइन हो कि नै? आजसम्म यत्रो निर्माताहरूले आज सन्तोष सेनले चाहिँ नेपाली फिल्म पनि हिन्दीमा डब भएर हिन्दीमा चल्दो रहेछ भन्ने कुरा देखाइदिएको त आँखा खोलेर हेर्न पऱ्यो क्या पहिला। हिजो यिनीहरूले त्यो किन नसिकेको? के सिक्ने? कुन चाहिँ राम्रो छ त्यसलाई हिरोइन बनाउँछु, कसको पैसा छ त्योसँग पैसा ल्याएर फिल्म बनाउँछु, अर्कालाई मुर्गा बनाउँछु, यही मात्र सिक्या हो त। यो कुरा चाहिँ उहाँहरूलाई गएर सोध्नुहोस्, तपाईँले सोध्न सक्नु भएन, मैले भेटेँ भने म त सोध्छु फेरि। हेर्नुहोस्, चाहे प्रदीप सेन, चाहे भुवन केसी, चाहे चाहिँ नवल खड्का, जोसुकै पनि अगाडि भेट्दा नि मैले भुवन दालाई सोध्ने हो, दाइ तपाईँ जस्तो मान्छे पोस्टमा पुगेको मान्छे आज तपाईँको छोरासँग नाम जोडेर के छोराको नाम आउँदा चाहिँ जोडिँदाखेरि यो लालछान लायो भने लालछान लायो भन्नु पऱ्यो, होइन भने अडान लिएर एउटा विकासबाट पुग्यो भने भुवन केसीले यो गरेको थियो है भने हामीले के हेर्ने त भोलि? यदि अहिले आरोप लगाए जस्तो भुवन दाइले त्यही गरेको छ, भुवन केसी त्यही गर्न गएको भनेर भन्ने, उहाँले छाप छाड्ने के? भोलि भुवन केसी जस्तो हुनुपर्छ अध्यक्ष भनेर राजकुमार राईले कतिपय कुराहरूमा सङ्घर्ष गरेर लिएर आउनु भएको थियो, बुझ्नु भएन? अनि भुवन दाई जस्तो मान्छे त्यहाँ पुगेर यसरी आरोप लाग्दाखेरि यदि साँच्चीकोहरू छन् भुवन दाईले भोलि चाहिँ हुन त कति ठाउँमा आरोप लागेको छन् उहाँलाई, होइन, त्यो अलग भयो, छन्।
अरू अरू आरोप पनि छ।
तर मैले भनेको भोलि आरोप प्रमाणित भएर चाहिँ यस्तै गरेको रहेछ भने यो राम्रो हुन्छ त? उहाँ बोर्डको अध्यक्ष नहोस्, भुवन दाई जस्तो स्टार भएको मान्छेले त्यस्तो गर्यो भने अब अरूले के सिक्ने, भन्नु भएन? र अर्को कुरा अनमोललाई त्यो चाहिँ के भन्छ, छोरा भनेको घोडा हो, मैदानमा सङ्घर्ष गर्न दिनुहोस्। ए 50 लाख लिन्छ, 60 लाख लिन्छ भनेर घरमा बाँधेर नराख्नुहोस्। भुवन दाइले यो मेरो म पहिले भन्न मन थियो, आज भन्न पाएँ, मैले भने प्रसङ्गवश मलाई भरपुर गाली गर्नुहोस्, तर सत्यता यथार्थमा भिड्नुपर्छ। तेरो मेरो भन्न थाल्यो भनेदेखि त बुझ्नु भएन, भोलि चाहिँ के अरे मेरो छोरो चाहिँ राम्रोसँग हिँड्न नजान्ला, मैले फिल्म खेलेँ भने चाहिँ सबै निर्मातालाई मेरो छोरालाई हिरोले दिए, मेरो छोराले यो गर्छ भन्ने फिटीको केही गर्न सक्दैन, अडियन्सले हेर्दै हेर्दैन, अनि मैले 5-7 जना साथी बोलाएर टिकट काटेर फिल्म हेर्दै चाहिँ ए मेरो छोरो स्टार भन्ने, त्यही गरौँ। अनि एउटा गरिब दुःख गरेर आएर फिल्म खेल्यो, ड्याङ्का ड्याङ फिल्म चल्यो भने हट कहाँ चल्छ, यसले गरेको हुँदैन, यो भएन। भुवन दाईलाई मेन मेरो कुरो, दाई प्लिज ठाउँमा पुग्नु भएको छ, स्टार हुनुहुन्छ, तपाईँले केही दिनुहोस् नेपाली फिल्मलाई, नेपाली फिल्मलाई केही गर्छु भनेर लागेको छ भने त्यसलाई सपोर्ट गर्नुहोस्, गाली नगर्नुहोस्। र जस्तो सन्तोष सेन प्रदीपजीले जुन हिसाबले चाहिँ एउटा पोस्टमा बसेको अध्यक्षलाई भन्ने मन छैन गएर वार्ता गरेर भन्नुहोस् फेस टु फेस, होइन? तर भुवन दाईले सोध्दै नसकेको कुरा हो भने त्यसरी ठ्याक्कै आरोप पनि नलाउँ, हो रहेछ भने खुलेरै मलाई गऱ्यो यो हो भनिदिउँ के, भन्नु भएन? कसैले कसैलाई यसरी उसको अनुहार उसको अनुहार देखाएर गल्ती गर्ने बेला सबैजनाले गर्ने, अनि उसले गरेको उसले गरेको मैले कहाँ गरेको नभनौँ, गरेको भए गल्ती गरेको भनौँ, होइन भने होइन भनौँ के।
हस्, thank you so much.
तपाईँलाई के thank you so much, दर्शकलाई नमस्कार। तपाईँलाई के thank you भन्नु, खालि अप्ठ्यारोमा जागिदिनुहुन्छ।